साउनीले पनि म टोयोटालाई 6-7 केडीमा किनेको 7 लाख रुपियाँ तिर अनि जा भनेको आफ्नो।
कुवेतमा एउटा बहिनी फसेको के अरे यस्तो यस्तो भयो के अरे 7 लाख रुपियाँ तिर अनि नेपाल जा भन्नु भन्छ अरे, अब के गर्ने होला भनेर भन्नुभयो मम्मीले। अनि।
अनि खाना खाने बेलामा पनि त्यसको छोराहरूले खानामा थुकिदिने, लाठीले हिर्काइदिने त्यस्तो पनि व्यवहार गरेको साउनी।
खानामै थुकिदिने?
हजुर, त्यसको छोराहरूले 6वटा बच्चा थियो त्यसको। अनि कहिले कसो छोराहरूले पनि मलाई हान्ने गर्थ्यो त्यसको। एकचोटि मलाई किचनमा घाँटी पनि समातेको हो साउनीले। अनि के भन्छ, जहाँ गए नि ढोका थुनेर जान्थ्यो। अनि घुम्न जाने बेलामा त्यहाँ पाहुनाहरू धेरै आउँथे। अनि रातिको बेलामा सर मलाई ढोका दुईचोटि मलाई ढकढकाउन आएको थियो।
कुवेतसम्म चाहिँ तपाईँ कसरी पुग्नुभयो?
म कुवेत एजेन्ट मार्फत पुगेको हो। अनि एजेन्टले मलाई अब राम्रो हुन्छ जाऊ, सानो घरमा पार्दैछु, अनि तिमीलाई 120 स्यालेरी छ भनेर मलाई पठाएको थियो होइन। अनि उता गएर त मलाई 105 स्यालेरी मात्रै दियो र राम्रो व्यवहार गर्दैन थियो साउनीले। मलाई हान्ने कुट्ने अनि घाँटीहरू समाइदिने त्यस्तो गर्थ्यो। अनि मलाई निकालिदिनु दाइ भनेको अफिसको मान्छेलाई फोन गरिदिएको रहेछ। अफिसको मान्छेले पनि 7 लाख रुपियाँ तिर अनि जा मलाई भनेको हो अफिसको मान्छेले।
कति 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 भन्नुभयो?
7 लाख भनेको अफिसको मान्छेले।
7 लाख?
हजुर। अनि त्यो साउनीले पनि म टोयोटालाई 6-7 केडीमा किनेको 7 लाख रुपियाँ तिर अनि जा भनेको आफ्नो। त्यसको मसँग त्यति पैसा छैन।
तपाईँले यहाँबाट चाहिँ कति तिरेर जानु?
यहाँ त फ्री भिसा फ्री टिकटमा गएको म।
ए फ्री भिजा फ्री टिकट भनेर लग्यो, अनि उता पुगेपछि चाहिँ तपाईँले 7 लाख भन्नुभयो होइन?
हजुर। त्यसपछि म बिमारी परेँ, म बिमारी छु, मलाई निकालिदिनु, यहाँ साउनीको पनि टर्चर छ यस्तो भने। अनि त्यसले अफिसमा फोन गर्यो। अनि अफिसको मान्छेले मलाई धम्क्याउने, गाली गर्ने, 7 लाख रुपियाँ तिर नि जा नेपाल।
अफिसको जो यहाँबाट तपाईँले उता पुर्याउनु भयो त्यो अफिसको मान्छेहरूले तपाईँले धम्क्याउनु सुरु भयो?
हजुर, अफिसको मान्छेले पनि र घरको साउनीले पनि।
कस्तो जस्तै तपाईँ जब त्यहाँ पुग्नुभयो नि, उहाँले त अब सानो परिवार छ यताउता भनेर भन्नुभएको रहेछ, तपाईँले चाहिँ कस्तो पाउनुभयो त्यहाँको वातावरण?
त्यहाँको फ्यामिली त 8 जना थियो होइन। अनि सुरु सुरुमा एक हप्ता जति त अलि राम्रो जस्तै गऱ्यो, त्यसपछि मलाई राम्रो व्यवहार गरेन।
काम चाहिँ तपाईँले के के गर्नु पर्थ्यो?
काम त सबै खानादेखि लिएर सबै गर्नुपर्छ। मैले 8 घन्टा 19 घन्टा 18 घन्टा 19 घन्टा मैले काम गर्थेँ त्यहाँ।
तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू अरू पनि थियो काम गर्ने?
एक्लै काम गर्थेँ म। जति काम गरे पनि गाली गर्ने, हान्न आउने, अनि आफू बाहिर जाने बेलामा मलाई ढोका थुनेर जाने त्यस्तो पनि भएको थियो।
तपाईँलाई बाहिरतिर लग्दैन थियो?
बाहिरतिर त्यस्तो बच्चाहरूलाई स्विमिङ गराउन लगेको थियो। त्यही ठाउँमा लगेको बेलामा रातिमा मलाई ढोका पनि ढकढकाउन आएको थियो। अब मैले ढोका त खोलेन होइन, छोरा मान्छे कि छोरी मान्छे हो त्यो त मैले खोलेन ढोका। अनि रातिको 1-2 बजेतिर ढोका मलाई हान्न आएको थियो।
भनेपछि उनीहरूले चाहिँ तपाईँमाथि चाहिँ भनौँ न एउटा दुर्व्यवहार पनि गर्न खोजिरहेको थियो होइन?
हजुर हजुर, पाहुनाहरू पनि धेरै आएको थिए त्यसको घरमा। अनि अब छोरा मान्छे हो कि छोरी मान्छे हो, मैले रातिको बेलामा ढोका सुने पनि नसुने जस्तै म गरेर सुतेको त्यति बेला। अनि त्यसपछि त्यहाँबाट 2-3 दिनमा त्यहाँबाट आफ्नो घरमा ल्यायो। त्यसपछि फेरि अफिसमा मलाई लग्यो त्यो राति। अनि अफिसमा लग्यो। अनि अफिसमा लगेर अनि अफिसको मान्छेले पनि फेरि मलाई गाली गर्न थाल्यो। अनि तैँले किन यस्तो यस्तो गर्छस् भनेर। मैले त्यस्तो गरेकै होइन, म बिमारी छु, म घर जान्छु भनेको। के गर्न आएको यहाँ, घुम्न आएको त काम गर्न आएछस् कि घुम्न आएछस् भनेर मलाई ठर्काएको अफिसको मान्छेले पनि। त्यसपछि मैले भने अफिसमा छाडिदिन्छु भनेर मलाई लगेछौ म्याडमले। म अफिसमा बसेन, अफिसमा बसेपछि झन् तिनीहरूले मलाई मार्छन्, अफिसको मान्छेले पनि गाली गर्छ, मार्छ। त्यसपछि म त्यहाँ बस्दैन, म म्याडमकै घरमा काम गर्छु भनेर म त्यहाँ फेरि रातिमा आफ्नै घरमा ल्यायो त्यसले।
त्यो अफिसको मान्छे भन्नुहुन्छ नि, त्यो अफिसको मान्छे चाहिँ नेपालीहरू थियो कि अरू कोही?
नेपाली थिए, नेपाली थियो, त्यसको अमृता नाम थियो त्यसको,
नामै अमेरिका?
अमृता।
अमृता?
हजुर, नेपाली मान्छे नै थियो, यतैको केटी मान्छे नै हो त्यो, बिहा गरेर बसेछ।
ए केटी मान्छे नै हो? उतै बिहे गरेर उतै बस्नु।
हजुर, त्यो बिहा गरेर बसेछ। त्यसले धेरै धम्काउने मलाई, यता एजेन्टले उताबाट, एजेन्टले यताबाट फोन गरिदिने, अनि उता मलाई साह्रै धम्की दिने, गाली गर्ने त्यस्तो गर्छ मलाई। त्यसपछि मैले अब आफ्नो ज्यानको लागि त होइन, ज्यान बचाउनको लागि त्यसपछि मैले बिहान निस्केर म एमबिसीसम्म पुग्न सकेको हो। अनि यहाँ मेरो बहिनी र विशाल सरले गर्दा म यहाँसम्म पाइला टेक्न सकेको छु सर।
तपाईँले उहाँलाई चाहिँ कसरी सम्पर्क गर्नुभयो? तपाईँ त अलि थुनिएको जस्तो रहेछ होइन?
हजुर, अब मोबाइल पनि राखिदिएको थियो। अनि कहिले कसो मोबाइल पाएको बेलामा उहाँ बहिनीको आमाले यहाँ बहिनीलाई कन्ट्याक्ट गराइदिनु भयो मलाई। अनि बहिनीलाई कन्ट्याक्ट गरेँ, बहिनीले यहाँ सरसँग कन्ट्याक्ट गराइदिनु भयो र म यहाँसम्म पाइला टेक्न सकेको सर, नत्र म त्यहीँबाट मर्थेँ होला सर।
तपाईँलाई नेपाल फर्किन्छ जस्तो लाग्दैन थियो है?
हजुर सर, मलाई नेपाल फर्किन्छु जस्तो लागेको थिएन।
त्यो चाहिँ उहाँहरूले जस्तै भन्छ नि अब अरबिकको अब घरमा पुगिसकेपछि त्यहाँ तिनीहरूको ठुलो परिवार हुन्छ होइन, अनि त्यसमा विभिन्न किसिमका यौन दुर्व्यवहार पनि हुने गरेको छ भन्छ। तपाईँमाथि चाहिँ यस्तो भयो कि भएन?
मलाई त त्यस्तो मतलब त्यो के भन्छ हान्ने कुट्ने त गर्थ्यो। एकचोटि मलाई किचनमा घाँटी पनि समातेको हो साउनीले। अनि के भन्छ जहाँ गए नि ढोका थुनेर जान्थ्यो। अनि घुम्न जाने बेलामा त्यहाँ पाहुनाहरू धेरै आउँथे। अनि रातिको बेलामा सर मलाई ढोका दुईचोटि मलाई ढकढकाउन आएको थियो। अब त्यसो त मतलब हातपात त त्यसो त मलाई गरेन होइन। अब ढोका मैले खोलेन त्यति बेला, खोलेको भए त गर्थ्यो होला सायद, तर मैले त्यो राति ढोका खोलेन। अनि त्यो गाली त कति गर्थ्यो, कति धेरै गाली गरिरहेको थियो मलाई।
तपाईँ विवाहित कि अविवाहित? मैले सोध्नै बिर्सेँ।
म विवाहित नै हो भनौँ।
विवाहित।
हजुर, बच्चा छ, एउटा छोरा छ मेरो।
तपाईँको बच्चा बच्ची छ? एउटा छोरा छ। छोराको भविष्य बनाउनको लागि तपाईँ वैदेशिक रोजगारमा जानुभयो होइन? तपाईँले त्यस्तो पीडा खेपिरहँदाखेरि त घर परिवारको अथवा आफ्नो ती साना बालक छोराको धेरै याद आयो होला।
अब कमाउन गएको मान्छे अब राम्रै हुन्छ भनेर गएको सर। अब कमाएर ल्याउँछु, अलि सानो घर सर बनाउँछु र छोराको भविष्यको लागि गएको। अब यस्तो भयो सर, यस्तो दुःख भोगेर आएको।
तपाईँले अनि जस्तै छोरालाई आफ्नो घरमा फोन गर्न पाउनुहुन्थ्यो कि पाउनुहुन्न?
त्यहाँ भएको बेलामा त छोरालाई फोन गर्न पाउँदैन थियो। रातिमा कहिले कसो, अब रातिको यताको टाइम र उताको टाइम फरक हुन्थ्यो। दिउँसो त म कहिले पनि पाइनँ फोन गर्न।
मोबाइलहरू चलाउन चाहिँ तपाईँले दिएको थियो कि दिएको थिएन?
दिएन मोबाइल त चलाउन, खोसेरै राख्थ्यो मोबाइल त।
मोबाइल खोसेरै राख,
हजुर, एकैचोटि रातिमा दिन्थ्यो, कहिले कसो मात्रै। अनि खाना खाने बेलामा पनि त्यसको छोराहरूले खानामा थुकिदिने, लात्तीले हिर्काइदिने, त्यस्तो पनि व्यवहार गरेको साउनी।
खानामै थुकिदिने?
हजुर, त्यसको छोराहरूले, 6वटा बच्चा थियो त्यसको। अनि कहिले कसो छोराहरूले पनि मलाई हान्ने गर्थ्यो त्यसको, सानो सानो बच्चा थियो त्यसको, 3 वर्षदेखि लिएर यस्तै 10 वर्षसम्मको थियो त्यसको छोराहरू, त्यस्तो पनि गरेको मलाई।
जस्तो म उता अलिकति सोध्न चाहन्छु होइन, तपाईँलाई चाहिँ कहिले थाहा भएको उहाँ चाहिँ कुवेतमा फसेको भनेर चाहिँ थाहा पाउनु भयो, त्यतिखेर तपाईँको मनमा कस्तो महसुस भएको थियो?
म त निकाल्दिन पायो भने मलाई त अब एउटा धर्म गरे जस्तो हुन्छ भनेर मैले थाहा पाएको त कति भयो होला 8-9 दिन। मम्मीले एक दिन भन्नुभएको थियो, तिमी त्यहाँ कुवेतमा एउटा बहिनी फसेको के अरे यस्तो यस्तो भयो के अरे 7 लाख रुपियाँ तिर अनि नेपाल जा भन्छ अरे, अब के गर्ने होला भनेर भन्नुभयो मम्मीले। अनि मैले पनि के गर्ने होला मम्मी, अब सल्लाह गरेर निकालिदिने, अब कताबाट निकालिदिने हुन्छ, निकालिदिउँ भनेर सोचेँ। हुन्छ।
तपाईँलाई लाग्छ यतिखेर उहाँको अवस्था देखेर हेर्नु त आकाश पनि रोइरहेको अवस्था हामीले फिल गरिरहेका छौँ, उहाँको आँखाभरि आँसु देखिरहेका छौँ होइन, के भन्नुहुन्छ? तपाईँलाई रुन मन लाग्यो? म आँखा एकदम रसाइरहेछ तपाईँको। त्यो दिनको पीडा सम्झिँदै गर्दा यतिखेर कतिको मन भक्कायत नै आउँछ?
रुन मन त लागिहाल्छ सर, अब बिमारी पनि छु, बिमारी छु। अब नेपालमा आइसक्यो होइन, अब आफ्नो उपचार गर्छु राम्रोसँग यता नेपालमा। अब जे जे हुनु भइगयो सर, अब यतै अब नेपालमै दुःख गर्ने, अब विदेशतिर नजाने, सकेसम्म नयाँ दिदीबहिनीहरू जान नजानु होला भन्छु म।
हुन्छ, आउँदो दिनहरू तपाईँको राम्रो होस्, सफल होस्। यतिखेर पानी पनि परिरहेको अवस्था छ होइन, सिमसिम पानी परिरहेको छ। तपाईँको जीवन सफल होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। हस्, तपाईँहरूलाई धन्यवाद छ है त।
हस् त सर, नमस्कार।